के तपाईलाई जीवन बीमाको बारेमा केही जानकारी छ? तपाईले बीमाको बारेमा कतै केही सुन्नु भएको छ? बीमा के हो? बीमाले कसरी काम गर्छ? बीमा गरे बापत के के सेवा सुविधा पाउनेछ? बीमा गरेर के फाइदा हुन्छ? के यस बारेमा तपाईलाई अलिकति पनि थाहा छ? यदि तपाईलाई बीमा सम्बन्धी केही पनि थाहा छैन भने आज यो भिडियो तपाईको लागि मात्रै हो। आज यो भिडियोको माध्यमबाट तपाईलाई बीमा सम्बन्धी महत्त्वपूर्ण जानकारी दिनेछु। साथीहरू, अहिले पनि नेपालमा कतिपय महानुभावहरू यस्तो हुनुहुन्छ कि उहाँको पासमा जब पनि दुई चार पैसा हुन्छ नि, त उहाँले ब्याङ्कमा मुद्दतीमा जम्मा गर्नुहुन्छ। चालु खातामा ब्याज कम हुन्छ र मुद्दतीमा ब्याज बढी हुन्छ। त त्यसकारण प्राय धेरैजसो मानिसहरूले मुद्दतीमा बचत गर्नुहुन्छ। र आज यो भिडियोको माध्यमबाट तपाईलाई यो पनि बताउने छु कि यदि तपाई मुद्दतीमा रकम जम्मा गर्नुहुन्छ भने त अहिलेको सिचुएसनमा ब्याङ्कहरूले मुद्दतीमा ब्याज कति दिन्छ त्यो पनि बताउने छु। र मुद्दतीमा रकम जम्मा गरेपछि ब्याङ्कबाट तपाई के के सेवा सुविधा पाउनुहुन्छ त्यो पनि बताउने छु। र सेम त्यही रकम जुन रकम तपाई ब्याङ्कमा जम्मा गर्नुहुन्छ, सेम त्यही रकम यदि तपाई इन्सुरेन्स कम्पनीमा बचत गर्नुहुन्छ भने, अर्थात् आफ्नो जीवन बीमा गराउनुहुन्छ भने त त्यहाँ इन्सुरेन्स कम्पनीले त्यो बचत गरेको रकममाथि ब्याज कति दिन्छ त्यो पनि बताउने छु। र ब्याङ्कमा तपाई जति रकम राख्नुहुन्छ त्यसको भ्यालु कति हुन्छ र इन्सुरेन्स कम्पनीमा तपाई जति रकम राख्नुहुन्छ त्यसको भ्यालु कति हुन्छ, दुवैको भ्यालु, ब्याङ्क र इन्सुरेन्स कम्पनी दुवैको भ्यालु र दुवैको महत्व आज यो भिडियोको माध्यमबाट तपाईलाई बताउने छु कि ब्याङ्कमा बचत गरेको फाइदा हुन्छ या इन्सुरेन्स कम्पनीमा बचत गरेको फाइदा हुन्छ। साथीहरू, सर्वप्रथम म तपाईलाई के भन्न चाहन्छु कि ब्याङ्कको आफ्नो छुट्टै काम हुन्छ र इन्सुरेन्सको छुट्टै काम हुन्छ। बैंकले पनि ब्याज दिन्छ र इन्सुरेन्स कम्पनीले पनि ब्याज दिन्छ। त इन्सुरेन्स कम्पनीले जुन ब्याज दिन्छ त्यसलाई बीमाको भाषामा बोनस भनिन्छ, तर बैंकले जुन ब्याज दिन्छ त्यसलाई ब्याज नै भनिन्छ। साथीहरू, जसरी हामी ब्याङ्कमा दुई चार पैसा बचत गर्छौँ र त्यहाँबाट हामीलाई केही ब्याज प्राप्त हुन्छ र आवश्यकता परेको खण्डमा ब्याङ्कबाट हामी रकम निकाल्न सक्छौँ, चलाउन सक्छौँ। र सेम यही काम इन्सुरेन्स कम्पनीले पनि गर्छ। तपाई इन्सुरेन्स कम्पनीमा रकम बचत गर्नुहोस्, त्यहाँ पनि तपाईलाई ब्याज प्राप्त हुनेछ। र इन्सुरेन्स कम्पनीमा तपाई जति रकम बचत गर्नुहुन्छ त्यसको कै गुणा त्यो रकमको भ्यालु हुने गर्छ। तर ब्याङ्कमा यसो नहुँदो रहेछ। यदि ब्याङ्कमा तपाई मुद्दतीमा रकम राख्नुहुन्छ भने त अहिले हाल फिलहाल एक वर्षको मुद्दती ब्याज 5%, 5.5% छ, त्योभन्दा बढी छैन। र त्यही मुद्दतीमा यदि इन्सुरेन्स कम्पनीमा तपाई राख्नुहुन्छ भने त इन्सुरेन्स कम्पनीमा पनि 5%, 5.5%, कुनै कुनै इन्सुरेन्स कम्पनीले 6% पनि दिने गर्छ, तर प्राय 5%, 5.5% इन्सुरेन्स कम्पनीहरूमा ब्याज छ। ब्याङ्कमा तपाईँ 3 महिनाको लागि पनि मुद्दतीमा राख्न सक्नुहुन्छ, 6 महिनाको लागि पनि मुद्दतीमा राख्न सक्नुहुन्छ र 1 वर्षको लागि पनि मुद्दतीमा राख्न सक्नुहुन्छ या 2 वर्ष 5 वर्षसम्मको लागि पनि मुद्दतीमा राख्न सक्नुहुन्छ। र सेम यही काम इन्सुरेन्स कम्पनीमा पनि हुन्छ। तपाईँ इन्सुरेन्स कम्पनीमा हरेक 3-3 महिनामा पनि रकम जम्मा गर्नु सक्नुहुन्छ, 6-6 महिनामा पनि रकम जम्मा गर्ने सकिन्छ र वर्षमा एकचोटि रकम बचत गर्न सकिन्छ इन्सुरेन्स कम्पनीमा। तर यहाँ केही फरक छ, ब्याङ्क र इन्सुरेन्स कम्पनीमा केही फरक छ। ब्याङ्कमा तपाईँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष एउटा मुद्दती टाइम लिनु सक्नुहुन्छ र एक मुष्ट तपाईँ जुन रकम राख्नुहुन्छ 1 वर्षको लागि या 2 वर्षको लागि या 5 वर्षको लागि, त जब मुद्दती अवधि पुरा हुन्छ बल्ल त्यहाँबाट रकम झिक्ने पाइन्छ। र यही काम इन्सुरेन्स कम्पनीले पनि गर्छ, तर यहाँ अलिकति फरक छ। फरक के छ कि इन्सुरेन्स कम्पनीमा जुन रकम तपाईँ बचत गर्नुहुन्छ नि, त्यो अलिकति लङ टाइमको हुन्छ। त्यहाँ तपाईसित एउटा लिखित एग्रिमेन्ट हुन्छ, इन्सुरेन्सको एउटा फारम हुन्छ, त्यो फारममा तपाईलाई लिखित एग्रिमेन्ट गर्नुपर्छ, आफ्नो सही गर्नुपर्छ कि म इन्सुरेन्स कम्पनीमा 15 वर्षको लागि खाता खोल्छु, अर्थात् 15 वर्षसम्म म जम्मा गर्छु या 20 वर्षसम्म म जम्मा गर्छु या 25 वर्षसम्म एग्रिमेन्ट हुन्छ। तपाईँ मानौ तपाईले 20 वर्षको लागि एग्रिमेन्ट गर्नुभयो इन्सुरेन्स कम्पनीमा कि म 20 वर्षसम्म रकम जम्मा गर्छु। ब्याङ्कमा के हुन्छ साथीहरू, तपाई हरेक वर्ष वर्ष मुद्दतीमा रकम राख्न सक्नुहुन्छ। यो वर्ष तपाईले मानौ 1 लाख रुपियाँ राख्नुभयो र एक वर्षको जति मुद्दती ब्याज हुन्छ 5% या 5.5%, त्यो रकम तपाई पाउनुहुन्छ, प्लस आफ्नो 1 लाख रुपियाँ पनि पाउनुहुन्छ। तपाई नेक्स्ट इयर तपाई चाहनुहुन्छ अब म 1 लाख राख्दिनँ, 50,000 राख्छु, 25,000 राख्छु या 2 लाख राख्छु या 5 लाख राख्छु, पाइयो पाइयो साथीहरू, ब्याङ्कमा पाइयो। तर यो काम इन्सुरेन्स कम्पनीमा हुँदैन। प्रारम्भमा तपाईले इन्सुरेन्स कम्पनीमा जुन रकम बचत गर्नु भएको छ नि, जम्मा गर्नु भएको छ नि, चाहे 50,000 होस् या 1 लाख होस् या 2 लाख होस्, प्रारम्भमा तपाई जुन रकम बचत गर्नुहुन्छ त्यही रकम हरेक वर्ष वर्ष तपाईलाई बचत गर्नुपर्छ। तपाईले कति वर्षको एग्रिमेन्ट गर्नुभएको छ बिमाको लागि, 15 वर्ष या 20 वर्ष। यदि तपाईले 20 वर्षको एग्रिमेन्ट गर्नु भएको छ भने प्रारम्भमा तपाईले जुन रकम जम्मा गर्नु भएको छ त्यही रकम 20 वर्षसम्म जम्मा गर्नै पर्छ। तर ब्याङ्कमा यसो हुँदैन। तपाई प्रारम्भमा 5 लाख रुपियाँ राख्नुहोस् र अर्को वर्ष होइन म 2 लाख राख्छु, 1 लाख राख्छु, 50,000 राख्छु, पाइयो। म 10 लाख राख्छु, पाइयो। तर इन्सुरेन्स कम्पनीमा यदि तपाईले 1 लाख रुपियाँ राख्नु भएको छ भने प्रारम्भमा र तपाईले 20 वर्षको एग्रिमेन्ट गर्नु भएको छ भने त अब तपाईलाई 20 वर्षसम्म एक एक लाख, एक एक लाख, एक एक लाख इन्सुरेन्स कम्पनीमा बचत गर्नै पर्छ। यो नियम हो, इन्सुरेन्स कम्पनीको नियम हो। इन्सुरेन्स कम्पनीको नियम के हुन्छ कि यदि तपाईले 3 वर्षसम्म आफ्नो रकम इन्सुरेन्स कम्पनीमा जम्मा गरिसक्नु भएको छ भने त तपाई आफ्नो रकम भित्रै रकम चलाउन सक्नुहुन्छ। मानौ 1 लाखको दरले 3 वर्षमा तपाईले 3 लाख रकम जम्मा गरिसक्नुभयो। अब तपाईलाई आफ्नो रकम चलाउनु पर्यो, अर्थात् लोन लिनु पर्यो, त लोन लिनु पाइयो, तर त्यो 3 लाख भित्रै इन्सुरेन्स कम्पनीको नियम अनुसार सरेन्डर भ्यालुको 90% रकम बीमा कम्पनीहरूले लोन दिन्छ र सरेन्डर भ्यालुको 90% रकम कति हुन्छ यसबारेमा मैले लगभग 3-4वटा भिडियो अपलोड गरिसकेका छु। तपाई मेरो च्यानलमा जानुस्, त्यहाँ तपाईलाई सम्पूर्ण जानकारी प्राप्त हुनेछ कि सरेन्डर भ्यालुको 90% रकम कति हुँदो रहेछ। त मोटामोटी तपाई के बुझ्नुहोस्, यदि 3 लाख रुपियाँ तपाईको जम्मा छ भने इन्सुरेन्स कम्पनीमा, त केही रकम इन्सुरेन्स कम्पनीले आफ्नो पासमा तपाईको सुरक्षाको लागि राख्छ र केही रकम तपाईलाई आवश्यकता परेको खण्डमा लोनको रूपमा दिने गर्छ। र अहिले हाल फिलहाल इन्सुरेन्स कम्पनीहरूले जुन लोन दिनुहुन्छ नि, त्यो लोनमाथि ब्याज दर अलिकति फरक फरक छ। 10% देखि 12% सम्म इन्सुरेन्स कम्पनीले ब्याज लिनुहुन्छ, वार्षिक ब्याज दर। कुनै इन्सुरेन्स कम्पनीमा 10% वार्षिक ब्याज दर छ लोनमाथि, कुनै बीमा कम्पनीले 11% वार्षिक ब्याज दर लिनुहुन्छ र कुनै बीमा कम्पनीमा 12% सम्म छ वार्षिक ब्याज दर लोनमाथि। त बीमा गरे बापत तपाई बीमा कम्पनीबाट लोन पनि लिनु सक्नुहुन्छ। यदि तपाई लोन लिनुहुन्न र चाहनुहुन्छ म आफ्नो बीमालाई बन्द गराउँछु, पाइयो, बन्द गराउनु पाइयो, तर इन्सुरेन्स कम्पनीमा यदि तपाई बीमालाई बन्द गराउनुहुन्छ भने त्यहाँ तपाईलाई नोक्सान हुन्छ, घाटा लाग्छ। तपाईको जति रकम बीमा कम्पनीमा जम्मा छ त्यसमध्येमा केही रकम डिडक्ट गरेर घटाएर बीमा कम्पनीले बाँकी रकम तपाईलाई फिर्ता गर्छ। बीमा बन्द गराए बापत बीमा कम्पनीले 1 रुपियाँ पनि ब्याज दिँदैन साथीहरू। तर यदि तपाई ब्याङ्कमा राख्नुहुन्छ, तपाईले हरेक वर्ष वर्ष 1-1 लाख रुपियाँ मुद्दतीमा ब्याङ्कमा राख्नुभयो, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म राख्नुभयो, 4 वर्षसम्म राख्नुभयो। अब तपाई चाहनुहुन्छ कि अब म राख्दिनँ, नराख्नुहोस्, ब्याङ्कले केही पनि भन्दैन। तपाईको जति रकम छ त्यो सम्पूर्ण रकम जम्मा गरेको सम्पूर्ण रकम र प्लस ब्याज जति हुन्छ त्यो ब्याज दिन्छ। अर्थात् 1 रुपियाँ पनि बैंकले कटौती गर्दैन, घटाउँदैन, सम्पूर्ण रकम दिन्छ ब्याजसहित, तर बीमा कम्पनीले घटाउँछ। यसलाई तपाई नराम्रो पक्ष मान्नुहुन्छ भने मान्नुहोस्, केही फरक पर्दैन। यहाँ अलिकति फरक हुन्छ। ब्याङ्कमा तपाई 3 वर्षसम्म 4 वर्षसम्म मुद्दतीमा राख्नुभयो, त्यस पश्चात तपाई चाहनुहुन्छ अब म राख्दिनँ, म बाहिर निस्किन्छु, निस्किनुहोस्, तपाईको सम्पूर्ण जम्मा गरेको रकम ब्याजसहित पाउनुहुन्छ ब्याङ्कमा। तर इन्सुरेन्स कम्पनीमा 3 वर्षभन्दा पहिला निस्किने पाइएन र 3 वर्ष तोही मानिस निस्किने पाउनुहुन्छ जुन मानिसले 3 वर्षसम्म या 3 वर्षभन्दा बढी आफ्नो रकम बीमा कम्पनीमा जम्मा गरिसक्नु भएको छ। यदि तपाईँ बीमा कम्पनीमा 1 वर्ष या 2 वर्ष मात्रै रकम जम्मा गर्नुहुन्छ र 3 वर्षको रकम जम्मा गर्नुहुन्न भने त तपाईँ आफ्नो बीमालाई बन्द गराउनु पाउनुहुन्न। तपाईँ बीमा कम्पनीबाट 1 रुपियाँ पनि लोन पाउनुहुन्न। बीमा कम्पनीको नियम अनुसार कमसे कम अनिवार्य 3 वर्षसम्म आफ्नो रकम बीमा कम्पनीमा जम्मा गर्नै पर्छ, बल्ल लोन र सरेन्डरको सेवा सुविधा पाउने हो। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? अब तपाईको मनभित्र एउटा प्रश्न होला, इन्सुरेन्स भन्दा त ब्याङ्कै राम्रो हो नि, किन इन्सुरेन्स गर्ने? यदि 3 वर्ष 4 वर्ष पश्चात आफ्नो बीमालाई बन्द गराए भने त जम्मा गरेको सम्पूर्ण रकम बीमा कम्पनीले दिँदैन, ब्याज पनि दिँदैन, बल्कि जम्मा भएको रकम मध्येमा केही रकम घटाएर रकम दिन्छ, उल्टै नोक्सान भयो। किन बीमा गर्ने? त्योभन्दा राम्रो त ब्याङ्क हो। कमसेकम ब्याङ्कले मेरो सम्पूर्ण रकम फिर्ता पनि गर्छ र ब्याज पनि दिन्छ। तर साथीहरू, इन्सुरेन्स कम्पनीले यस्तो किन गर्छ र ब्याङ्कले यस्तो किन गर्दैन? कहिले यसबारेमा तपाईले विचार गर्नु भएको छ? कहिले सोच्नु भएको छ कि 3 वर्ष या 4 वर्षमा जब तपाई बीमालाई बन्द गराउनुहुन्छ भने त्यहाँ जम्मा गरेको रकम मध्येमा पनि केही रकम घटाएर बीमा कम्पनीले फिर्ता गर्छ? किन यसो गर्छ जबकि ब्याङ्कले यो काम गर्दैन? त यो हिसाबले त ब्याङ्क बेटर हो इन्सुरेन्स भन्दा। तर साथीहरू, यसको सटिक प्रमाणित उदाहरण दिएर तपाईलाई बताउने छु किन इन्सुरेन्स कम्पनीहरूले रकम काट्दै रहेछ र 1 वर्ष 2 वर्ष जम्मा गरेपछि किन बन्द गर्ने नपाउँदै रहेछन्। यसको कारण पनि यो भिडियोको माध्यमबाट तपाईलाई बताउने छु। यहाँ तपाईलाई एउटा सटिक उदाहरण दिएर बताउने छु कि मानौ 30 वर्षे उमेरका कुनै मानिस हुनुहुन्छ, 30 वर्षे उमेरका, र त्यो मानिसले हरेक महिना महिना 5-5 हजार रकम बचत गर्नुहुन्छ। 5-5 हजारको दरले वर्षमा 60,000 हुन्छ। अब त्यो 30 वर्षे मानिसले 60,000 रकमलाई एक मुष्ट ब्याङ्कमा राखिदिनुहुन्छ, मुद्दतीमा राखिदिनुहुन्छ। 30 वर्षे उमेरका मानिसले महिनाको 5,000को दरले बचत गर्नुहुन्छ र वर्षमा 60,000 हुन्छ र त्यो 60,000 रकमलाई एक मुष्ट फिक्स डिपोजिट इन ब्याङ्क मुद्दतीमा राख्नुहुन्छ, जम्मा गर्नुहुन्छ ब्याङ्कमा 60,000। र अहिले ब्याङ्कले ब्याज कति दिन्छ एक वर्षको लागि? 5%, 5.5%, त्योभन्दा बढी ब्याज छैन साथीहरू। 60,000को 5.5% ब्याज हुन्छ 3,300, 3,300। र ब्याङ्कमा एउटा के काम हुन्छ कि जब तपाईँ मुद्दतीमा खाता खोल्नुहुन्छ नि, चाहे 1 वर्षको लागि खोल्नुहोस् या 2 वर्षको लागि खोल्नुहोस्, त मुद्दतीमा त्यही बेला ब्याज फिक्स भइहाल्छ। यदि 5.5% छ भने अहिले खाता खोल्ने बेलामा त तपाईलाई 5.5% को हिसाब लगाउँछ र त्यही बेला नेपाल सरकारको 6% ट्याक्स पनि बैंकले डिडक्ट गरिदिन्छ, घटाइदिन्छ। 3300 को 6% ट्याक्स हुन्छ 198 रुपैयाँ। अब 198 रुपैयाँ बैंकले त्यतिखेर नै घटाइदिन्छ र तपाईको ब्याज हुन्छ 3102 रुपैयाँ। र जब एक वर्ष पुरा हुन्छ त बैंकले 60,000 प्लस 3102 रुपैयाँ तपाईलाई दिन्छ, अर्थात् 63,102 रुपैयाँ दिन्छ एक वर्षमा। यो हो बैंकमा यदि मुद्दतीमा जम्मा गर्नुहुन्छ भने तब। तर साथीहरू, यदि एक वर्ष नपुग्दा जसले बैंकमा रकम जम्मा गर्नु भएको छ 60,000, त्यो मानिसको अकस्मात मृत्यु भइदियो भने त उहाँको हकवालाले, उहाँको परिवारले बैंकबाट कति रकम पाउनुहुन्छ थाहा छ? कति रकम पाउनुहुन्छ? त्यही सिम्पल जवाब, 60,000 प्लस 3,102 रुपियाँ, अर्थात् 63,102 रुपियाँ पाउनुहुन्छ। यदि खातावालाको मृत्यु भइदियो भने त हकवालाले 63,102 रुपियाँ पाउनेछ। तर साथीहरू, अब तपाईलाई म यो बताउने छु कि 30 वर्षे मानिसले बैंकमा एक वर्षमा 60,000 रकम जम्मा गर्नुभयो र यही 60,000 रकम त्यही 30 वर्षे मानिसले बीमा कम्पनीमा पनि जम्मा गर्नुभयो त 60,000 बीमा कम्पनीमा राख्ने बित्तिकै नै त्यसको भ्यालु कति हुँदो रहेछ त्यो तपाईलाई बताउने छु। Fixed deposit in life insurance company, fixed deposit in life insurance company, यदि 30 वर्षे मानिसले 60,000 बीमा कम्पनीमा राख्नुहुन्छ भने जीवन बीमा कम्पनीमा, तर त्यो रकम राख्नु अगाडि 30 वर्षे मानिसलाई एउटा एग्रिमेन्ट गर्नुपर्छ बीमा कम्पनीमा कि म यो 60,000 रकम 15 वर्षको लागि राख्दैछु या 20 वर्षको लागि राख्दैछु या 25 वर्षको लागि राख्दैछु या 10 वर्षको लागि राख्दैछु। अर्थात् म 20 वर्षसम्म हरेक वर्ष वर्ष 60,000 तिर्ने म रेडी छु। त्यो एउटा एग्रिमेन्ट हुन्छ। प्रारम्भमा जुन 60,000 मानिसले तिर्नुहुन्छ नि, त्यही 60,000 बीमा अवधिसम्म तिर्नुपर्छ, चाहे बीमा अवधि 15 वर्ष होस् या 20 वर्ष होस्। यदि 30 वर्षे मानिसले 20 वर्षे अवधि लिएर आफ्नो जीवन बीमा गराउनुहुन्छ भने र बीमा कम्पनीमा 60,000 रकम तिर्नुहुन्छ भने त्यो 60,000 को भ्यालु कति हुन्छ थाहा छ? 10 लाख, 10 लाख भ्यालु हुन्छ। 10 लाख। बैंकमा 60,000 जम्मा गर्नुहुन्छ भने त्यसको भ्यालु 60,000 मात्रै हुन्छ। 60,000 र प्लस 5.5% ब्याज।
तर त्यही 60,000 तपाई बीमा कम्पनीमा जम्मा गर्नुहुन्छ भने अब त्यसको भ्यालु 10 लाख हुँदो रहेछ, 10 लाख। बैंकले 60,000 को ब्याज दियो 5.5%, 60,000 को ब्याज 5.5% कति भयो? 3,300। अब बीमा कम्पनीले पनि ब्याज दिन्छ। बीमा कम्पनीले ब्याज 60,000 को दिँदैन, 10 लाखको ब्याज दिन्छ, 10 लाखको हरेक वर्ष वर्ष। त 10 लाखको मानव बीमा कम्पनीले 5.5% ब्याज दियो, 5.5%। 10 लाखको 5.5% रकम कति हुन्छ? 55,000। 55,000 हुँदो रहेछ। साथीहरू, बैंकमा जुन रकम हामी जम्मा गर्छौँ, चाहे चालु खाता होस् या मुद्दती खाता होस्, त त्यो रकममाथि जुन एक्स्ट्रा रकम बैंकले दिन्छ नि, त्यसलाई हामी आम बोलचालको भाषामा ब्याज भन्ने गर्छौँ। तर यदि त्यही रकम हामी बीमा कम्पनीमा जम्मा गर्छौँ भने त बीमाको भाषामा त्यसलाई बोनस भनिन्छ। त केही फरक पर्दैन, चाहे बोनस भन्नुहोस् या ब्याज भन्नुहोस्, एउटै चिज हो। ब्याज यदि 5.5% छ भने बीमा कम्पनीमा, त यदि यसलाई बोनसको हिसाबले क्यालकुलेट गर्नुहुन्छ भने प्रति 1000मा 55 रुपियाँ बोनस, र ब्याजको हिसाबले क्यालकुलेट गर्नुहुन्छ भने 5.5% ब्याज। कुरा क्लियर छ साथीहरू यहाँसम्म? अब बीमा कम्पनीमा 60,000 30 वर्षे मानिसले 20 वर्ष एग्रिमेन्ट गरेर राख्नुहुन्छ भने त 60,000 को भ्यालु 10 लाख हुँदो रहेछ, 10 लाख। र 10 लाखको 5.5% ब्याज 55,000 दिन्छ। अब भन्नुहोस्, बैंकले 60,000 को ब्याज दिन्छ 5.5%, 3,300, तर बीमा कम्पनीले 10 लाखको 5.5% ब्याज हुन्छ 55,000। अब तपाईँ आफै क्यालकुलेट गर्नुहोस्, आफै विचार गर्नुहोस्, सबभन्दा बढी रकम कहाँ छ। र अर्को कुरा के छ, मैले अघि के भने कि ब्याङ्कमा यदि मुद्दतीमा कसैले 60,000 रकम राखेका छ र एक वर्ष पुग्नु अगाडि नै खातावालाको मृत्यु भइदियो भने त ब्याङ्कले उहाँको परिवारलाई, उहाँको हकवालालाई 60,000 प्लस 3,300 दिन्छ। त्यसमा 6% ट्याक्स काट्छ, 63,102 रुपियाँ पाइयो। तर साथीहरू, यदि यही 60,000 इन्सुरेन्स कम्पनीमा राखेका छन्, जीवन बीमा गरेका छन् भने र बीमा गर्ने मानिसको मृत्यु भइदियो भने त बीमा कम्पनीले परिवारलाई 10 लाख र प्लस जुन 60,000 रकम राखेका थिए त्यसको ब्याज पनि दिन्छ। 10,000 भन्दा बढी रकम परिवारले अर्थात् हकवालाले पाउनेछ। कहाँ 60,000, कहाँ 10 लाख। यदि दुर्घटनाबाट मृत्यु भएको छ भने त बीमा कम्पनीले थप 10 लाख अझै दिन्छ, अर्थात् 20 लाख प्लस ब्याज दिन्छ।
त जब बीमा कम्पनीले 60,000 को भ्यालु 20 लाख भन्दा बढी दिने गर्छ भने त स्वाभाविक छ एक वर्ष या 2 वर्ष प्रिमियम तिरेर बीमा बन्द गर्ने नपाउने। यदि तपाई 3 वर्षै रकम जम्मा गरेर बीमा कम्पनीमा बन्द गर्न चाहनुहुन्छ भने त जम्मा गरेको रकम मध्येमा पनि बीमा कम्पनीले केही रकम घटाउँछ, डिडक्ट गर्छ र त्यहाँ कतिपय महानुभावहरूले गुनासो गर्नुहुन्छ, बीमा कम्पनीलाई दोषारोपण गर्नुहुन्छ। तर यो हेर्नुहुन्न कि 60,000 को भ्यालु बीमा कम्पनीले 10 लाखको दिएका छन्, त्यो पनि लिखित रूपमा ग्यारेन्टी। उतातिर त ध्यान जाँदैन र आफ्नो जम्मा गरेको रकम मध्येमा मेरो रकम किन काटियो, काट्छ नि। यदि बीमा गर्ने मानिसको दुर्घटनाबाट मृत्यु भइदियो भने अब बीमा कम्पनीले 20 लाख भन्दा बढी रकम दिन्छ भने त्यहाँ त उफ्रिनै हुन्छ, खुसी हुन्छ, ओहो बीमा कम्पनीले त 20 लाख भन्दा बढी रकम दियो, हामीले 60,000 मात्रै जम्मा गरेका थिए र बीमा कम्पनीले त 20 लाख भन्दा बढी रकम दियो। बढी रकम पाए भने त्यहाँ तपाईँ हर्षित हुनुहुन्छ, खुसी मनाउनुहुन्छ। तर यदि एग्रिमेन्ट अनुसार तपाईँ रकम तिर्नुहुन्न भने त्यहाँ बीमा कम्पनीले रकम काट्छ नै काट्छ। यो कुरा चाहिँ याद राख्नुहोला। जब बीमा कम्पनीले यत्रो ठुलो रिस्क कभर दिइरहेछ, सुरक्षा दिइरहेछ, परिवारको आर्थिक अवस्थालाई बलियो बनाइरहेछ, त या त इन्सुरेन्स गर्दै नगर्नुहोस्, यदि गर्नु छ भने बीमा अवधिसम्म प्रिमियम रकम तिर्नुहोस्। बल्ल बीमाको अर्थ र बीमाको फाइदा थाहा हुनेछ, अन्यथा थाहा हुने छैन। यदि कसैलाई कम्प्लिट एजुकेसन प्राप्त गर्न छ, शिक्षा प्राप्त गर्न छ भने त उहाँलाई कम्प्लिट अध्ययन गर्नै पर्छ, कम्प्लिट पठन पाठन गर्नै पर्छ। 2-4 कक्षा पढियो, 4-5 कक्षा पढियो, फिर छोडिदियो। त्यस्ता मानिसहरूले भविष्यमा डिग्री प्राप्त गर्न सक्छ? विद्याको के महत्व हुँदो रहेछन् के थाहा हुन्छ उहाँहरूलाई? केही थाहा हुँदैन। सेम यस्तै नै यदि तपाईँ बिमा गराइराख्नु भएको छ भने त एउटा कुरा के बुझ्नुहोस् कि बिमा कम्पनीमा बचत त हुन्छ, बिमा कम्पनीले ब्याज पनि दिन्छ, तर सबभन्दा ठुलो कुरा के हो कि बिमा कम्पनीले सानो रकममा ठुलो सुरक्षाको ग्यारेन्टी लिखित रूपमा दिन्छ। यतातिर चाहिँ मानिसहरूले बिर्सिहाल्छन् र एउटा सानो कुरा समातेर बस्नुहुन्छ। तपाईलाई यहाँ म सठिक उदाहरण दिएर सम्झाइरहेको छु कि 30 वर्षे मानिसले यदि 60,000 रुपियाँ रकम ब्याङ्कमा राख्नुहुन्छ भने त्यो मानिसको मृत्यु भइदियो भने, चाहे जुन कारणले मृत्यु होस्, त ब्याङ्कले 60,000 र प्लस 5.5% को ब्याज दिन्छ, त्योभन्दा बढी 1 रुपियाँ पनि दिँदैन साथीहरू, 1 रुपियाँ पनि दिँदैन। तर यही 60,000 यदि बीमा कम्पनीमा राख्नुहुन्छ भने त्यो 60,000 को भ्यालु 10 लाख हुन्छ, 10 लाख। यदि दुर्घटनाबाट जीवन बीमा गर्ने मानिसको मृत्यु भएको छ भने अब उहाँको परिवारलाई 20 लाख भन्दा बढी रकम पाउनेछ बीमा कम्पनीबाट। अब भन्नुहोस्, ब्याङ्कमा 60,000 रकम राखेर तपाईँको परिवार सुरक्षित हुन्छ या बीमा कम्पनीमा 60,000 रकम राखेर तपाईको परिवार सुरक्षित हुन्छ? के 63,102 रुपियाँले तपाईको परिवार सुरक्षित हुन्छ? हुँदैन, कुनै पनि हालतमा हुँदैन। तर यदि तपाईको परिवारलाई 20 लाख भन्दा एक मुष्ट रकम बढी पाए भने, 20 लाख भन्दा बढी रकम पाए भने त्यहाँ तपाईको परिवारलाई एउटा आर्थिक सहारा मिल्नेछ। तपाईको परिवारलाई भरण पोषण गर्ने केही गाह्रो हुँदैन। केही न केही 20 लाख रकमले केही न केही गुजर बसर गर्ने व्यवस्था गर्न सक्नुहुन्छ। तर 63,000 रकमले गुजर बसरको लागि के व्यवस्था हुन्छ? केही पनि व्यवस्था हुँदैन आजको अवस्थामा। र अर्को कुरा, यो भिडियो ती महानुभावहरूको लागि हो जुन महानुभावहरूलाई बीमा सम्बन्धी केही पनि थाहा छैन। त मेरो भिडियोलाई राम्रोसित हेरिराख्नुहोला, त बल्ल थाहा हुन्छ कि बीमा गरेर के के फाइदा हुँदो रहेछ। सपोज गर्नुहोस्, तपाईले ब्याङ्कमा हरेक वर्ष वर्ष मुद्दतीमा 60,000 60,000 60,000 रकम राख्नुहुन्छ र ब्याङ्कमा पनि ब्याज दर तलमाथि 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 हुँदै गर्छन् ब्याङ्कमा पनि। अब तपाई आफै क्यालकुलेट गर्नुहोस् कि जब 20 वर्ष पुरा हुन्छ र मुद्दतीको ब्याजले तपाईलाई एक मुष्ट कति रकम प्राप्त हुनेछ, तपाई क्यालकुलेट गर्नुहोस्। 5.5% को दरले तपाई क्यालकुलेट गर्नुहोस्। अब यतातिर आउनुहोस्, बीमा कम्पनीतिर। बीमा कम्पनीमा पनि तपाई वर्ष वर्ष 60,000 रकम जम्मा गर्नुहोस् र बीमा कम्पनीमा पनि यही 5.5% ब्याज दर तपाई क्यालकुलेट गर्नुहोस्। तर एउटा फरक मैले अघि नै तपाईलाई भनिसके, बैंकले 60,000 को 5.5% ब्याज दिन्छ, तर बीमा कम्पनीले 10 लाखको 5.5% ब्याज दिन्छ। यो फरक हो। अब 10 लाखको 5.5% एक वर्षको ब्याज हुन्छ 55,000। 55,000 को दरले यदि बीमा कम्पनीमा 5.5% ब्याज दर 20 वर्षसम्म यथावत रहिरह्यो भने त 55,000 को दरले 20 वर्षमा एक मुष्ट कति रकम हुन्छ? 11 लाख। 11 लाख। 55,000 को दरले 20 वर्षसम्म यदि बीमा कम्पनीले 5.5% को दरले ब्याज दिए भने तपाईको ब्याज मात्रै 11 लाख भयो। बैंकले के गर्छ, 6% जुन ट्याक्स हुन्छ नि त्यो अग्रिम डिडक्ट गर्छ, तर बीमा कम्पनीले लास्टमा डिडक्ट गर्छ। बीमा कम्पनीले पनि 6% ट्याक्स डिडक्ट गर्छ, त्यो नेपाल सरकारलाई जाने हो त्यो ट्याक्स। यो न सोच्नु होला कि बीमा कम्पनीले राख्छ 6%, होइन, त्यो नेपाल सरकारलाई जान्छ। अब 55,000 को दरले 20 वर्षमा 11 लाख हुन्छ र 60,000 रकम तिरेर तपाईको कतिको बीमा भएको छ थाहा छ? 10 लाखको। त त्यो 10 लाख रकम पनि बीमा कम्पनीले 20 वर्षमा दिन्छ। कति भयो? 21 लाख। 21 लाख भयो। साथीहरू, यदि यो 5.5% जुन ब्याज छ नि बीमा कम्पनीले दिइरहेछ नि, यदि यो ब्याज कुनै वर्ष तल माथि भइदियो भने त लास्टमा पाउने जुन एकमुष्ट ब्याज छ नि 11 लाख, यो 11 लाख रकम जुन ब्याज छ यो पनि तल माथि हुन सक्छ।
यदि बीमा कम्पनीले ब्याज दर बढाइदियो भने त 11 लाख भन्दा बढी रकम लास्टमा तपाईँ पाउनुहुन्छ र जुन 10 लाख छ त्यो त रहन्छ नि रहन्छ 10 लाख। बैंकले जुन ब्याज दिन्छ 5.5%, 60,000 को 5.5% त्यसको हुन्छ 3,300। त बैंकले 3,300 मा 6% ट्याक्स, नेपाल सरकारको 6% ट्याक्स काट्छ। र सेम यस्तै नै बीमा कम्पनीले जुन यो ब्याज दिन्छ नि 11 लाख, यो 11 लाखमा 6% ट्याक्स काट्छ। बीमाको जुन रकम छ 10 लाख, 10 लाखमा 1 रुपियाँ पनि ट्याक्स काट्दैन, ब्याजमा काट्छ। ब्याज भनेको मतलब ब्याज, नाफा, प्रोफिट, फाइदा। त जहाँ केही फाइदा हुन्छ, जहाँ केही प्रोफिट हुन्छ, त्यही नेपाल सरकारलाई ट्याक्स तिर्नुपर्छ। यो हो कि यदि तपाईँ ब्याङ्कमा रकम जम्मा गर्नुहुन्छ भने त तपाईँ जति रकम जम्मा गर्नुहुन्छ त्यसको भ्यालु त्यति नै हुन्छ। तर ठिक यसको विपरीत यदि तपाईँ बीमा कम्पनीमा सेम त्यही रकम बचत गर्नुहुन्छ भने त्यसको भ्यालु कै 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 गुणा बढिसकेका हुन्छ। जब तपाईँ ब्याङ्कमा लोन लिनुको लागि जानुहुन्छ नि, त लोन लिनुको लागि केही न केही सम्पत्ति धरोटीमा राख्नुपर्छ, चाहे त्यो सम्पत्ति घर होस् या जग्गा होस्। घर या जग्गा जब तपाईँ धरोटीमा ब्याङ्कमा राख्नुहुन्छ भने बल्ल ब्याङ्कले लोन दिनेछ। बिना धरोटीको, बिना घर जग्गा राखी कुनै पनि ब्याङ्कले, कुनै पनि वित्तीय संस्थाले 1 रुपियाँ पनि लोन दिँदैन। तर बीमा कम्पनीबाट लोन लिनु परेमा घर जग्गा कुनै प्रकारको सम्पत्ति धरोटीमा राख्नु परेन। जीवन बीमा ग्राह्य बापत जुन बीमाको पेपर तपाईको पासमा छ नि, जसलाई बीमाको भाषामा बीमा लेख भनिन्छ, पोलिसी पेपर भनिन्छ, बर्न पेपर भनिन्छ, त्यो बीमा लेख मात्रै धरोटीको रूपमा बीमा कम्पनीले राख्छ र तपाईलाई लोन दिनुहुन्छ। तर ब्याङ्कबाट लोन लिनुको लागि केही न केही सम्पत्ति राख्नै पर्छ, बल्ल लोन पाइन्छ। र अर्को कुरा, तपाई आफ्नो घर या जग्गा धरोटी राखेर ब्याङ्कबाट तपाई 40-50 लाख लोन लिनु चाहनुहुन्छ या 20-25 लाख लोन चाहनुहुन्छ, के ब्याङ्कले तपाईलाई सजिलै लोन दिन्छ? साथीहरू, कुनै पनि ब्याङ्कमा यदि तपाई लोनको लागि अप्लाई गर्नुहुन्छ, धरोटीमा आफ्नो सम्पत्ति राख्नुहुन्छ, कुनै पनि ब्याङ्क या वित्तीय संस्थाले सजिलै लोन दिँदैन। तपाई ब्याङ्कमा लोनको लागि अप्लाई गर्नुहोस्, सम्पूर्ण डकुमेन्ट पुरा छ, केही कमी कमजोरी छैन, त लास्टमा ब्याङ्कले के भन्छ थाहा छ? वित्तीय संस्थाहरूले के भन्छ थाहा छ? तपाई लोन तब पाउनुहुन्छ जब तपाई आफ्नो एउटा जीवन बीमा गर्नुहुन्छ। अब यहाँ फस्यो कि फसेन? जुन महानुभावहरूले यो भन्नुहुन्छ bank is better than life insurance, जीवन बीमा कम्पनी भन्दा राम्रो ब्याङ्क हो। अब त्यही महानुभावलाई म सोध्न चाहन्छु, यदि ब्याङ्क बेटर छ भने बीमा कम्पनीबाट त ब्याङ्कले किन भन्छ कि बीमा गर्नुहोस्, जीवन बीमा गर्नुहोस्, बल्ल लोन पाउनुहुन्छ, किन भन्छ ब्याङ्कले? के तपाईले आजसम्म यो कुरा सुन्नु भएको छ कि ब्याङ्कले यो भनेका छन् कि तपाईलाई लोन तब प्राप्त हुन्छ जब तपाई हाम्रो ब्याङ्कमा खाता खोल्नुहुन्छ?
हाम्रो ब्याङ्कमा केही रकम मुद्दतीमा राख्नुहुन्छ भन्छन्। कुनै पनि ब्याङ्कले साथीहरू भन्दैन। कुनै पनि ब्याङ्कले लोन लिने बेलामा यो कदापि भन्दैन कि पहिला हाम्रो ब्याङ्कमा खाता खोल्नुहोस्, त्यसमा राम्रो रकम राख्नुहोस्, बल्ल लोन पाइन्छ, यो कुरा भन्दैन। एउटै कुरा भन्छ, जीवन बिमा गर्नुहोस्। नाकलाई सोझे समात्नुहोस् या यसरी घुमाएर समात्नुहोस्। लास्टमा आयो बिमा, जीवन बिमा गर्नुहोस्, बल्ल तपाईलाई लोन पाउनेछ। अब भन्नुहोस्, ब्याङ्कहरूलाई त यो भन्नु पर्यो नि कि हाम्रो ब्याङ्कमा तपाईँ खाता खोल्नुहोस्, हाम्रो ब्याङ्कमा तपाईँ रकम जम्मा गर्नुहोस्, यो कुरा भन्दैन। तर बिमा गर्नुहोस्, बिमा गर्नुहुन्छ बल्ल लोन पाउनुहुन्छ। गजबको कुरा हो कि होइन? किनकि ब्याङ्कलाई पनि थाहा छ बिमाको महत्त्व फरक हुन्छ। तपाई ब्याङ्कमा जानुहोस्, कुनै पनि ब्याङ्कमा जानुहोस्, कुनै पनि वित्तीय संस्थामा जानुहोस्, त्यहाँ काम गर्ने जति पनि स्टाफहरू हुनुहुन्छ नि, हरेक स्टाफको कुनै न कुनै जीवन बीमा कम्पनीमा बीमा भएकै हुन्छ। किन ब्याङ्कको स्टाफलाई किन बीमा गराउनु पर्यो नि? आफ्नै ब्याङ्कमा खाता खोले भइहाल्यो नि। तर मैले प्रारम्भमा तपाईलाई के भने, खातामा तपाई जति रकम राख्नुहोस् ब्याङ्कमा, त्यसको भ्यालु त्यति नै हुन्छ। यदि तपाई ब्याङ्कमा 50 लाख रकम राख्नुहुन्छ भने मुद्दतीमा 50 लाख, त त्यसको भ्यालु, त्यसको महत्त्व 50 लाख नै हुन्छ। तर त्यही 50 लाख यदि तपाई बीमा कम्पनीमा राख्नुहुन्छ भने, 50 लाख रकम तिरेर आफ्नो जीवन बीमा गराउनुहुन्छ भने त्यसको भ्यालु, 50 लाखको भ्यालु जीवन बीमा कम्पनीमा लगभग 6 करोड जति हुन्छ, लगभग 6 करोड जति। अब भन्नुहोस्, ब्याङ्कमा 50 लाख राख्यो त्यसको भ्यालु 50 लाख र बीमा कम्पनीमा 50 लाख राख्यो त्यसको भ्यालु लगभग 6 करोड जति हुँदो रहेछ। त यही कारण छ कि ब्याङ्कहरूले पनि लोन लिने बेलामा भन्नुहुन्छ कि पहिला तपाईँ आफ्नो जीवन बीमा गराउनुहोस्, बल्ल तपाईँ लोन पाउनुहुन्छ। त त्यसकारण साथीहरू, बीमा कम्पनी पनि एउटा वित्तीय संस्था हो। बीमा कम्पनीमा पनि दुई चार पैसा जम्मा गरिन्छ र बीमा कम्पनीमा राखेको पैसाको भ्यालु धेरै गुणा, कई गुणा त्यसको बढी महत्त्व हुन्छ। र अर्को कुरा, जसरी ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्छ, अर्थात् नेपाल राष्ट्र ब्याङ्कको देखरेखमा ब्याङ्कहरू काम गर्ने गर्छन्, सेम यस्तै नै नेपालमा जति पनि बीमा कम्पनीहरू छ नि, हरेक बीमा कम्पनीहरू नेपाल सरकारद्वारा सञ्चालित नेपाल बीमा प्राधिकरणको अन्डरमा काम गर्ने गर्छ। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई आफ्नो कन्ट्रोलमा गर्छ, राष्ट्र ब्याङ्कको दिशा निर्देशमा ब्याङ्कहरूले काम गर्छ। सेम यस्तै नै बीमा प्राधिकरणको देखरेखमा, बीमा प्राधिकरणको अन्डरमा बीमा कम्पनीहरूले काम गर्ने हो। त त्यसकारण जुनसुकै बीमा कम्पनीमा यदि तपाई आफ्नो जीवन बीमा गराउनुहुन्छ भने ढुक्क भएर गराउनुहोस्, अलिकति पनि टेन्सन लिनु परेन, चिन्ता गर्नु परेन कि मेरो पैसा फस्ला कि डुब्ला कि हराउला कि, केही पनि हुँदैन। ग्यारेन्टी बसेका छन् बीमा प्राधिकरण, ग्यारेन्टीको रूपमा बीमा प्राधिकरणले ग्यारेन्टी लिएका छन् र भनेका छन् कि तपाईलाई जुन जीवन बीमा कम्पनीमा मन लाग्छ त्यही जीवन बीमा कम्पनीमा तपाई बीमा गराउनुहोस्। तपाईको रकम हराउनेवाला छैन, डुब्नेवाला छैन। हामी ग्यारेन्टीमा बसेका छौँ। जसरी राष्ट्र बैंकले ग्यारेन्टी लिएका छन्, त्यस्तै नै बीमा प्राधिकरणले पनि ग्यारेन्टी लिएर बसेका छन् बीमा प्राधिकरणले। बुझ्नु भने त आज यो भिडियोको माध्यमबाट तपाईलाई प्रष्ट जानकारी प्राप्त भइसकेका छन् कि ब्याङ्कमा यदि तपाई बचत गर्नुहुन्छ भने त्यसको भ्यालु कति हुन्छ र बीमा कम्पनीमा त्यही रकम बचत गर्नुहुन्छ भने त्यसको भ्यालु कति हुन्छ। त बीमा के को लागि गराइन्छ? परिवारको सुरक्षित भविष्यको लागि। भोलि अकस्मात आफूलाई तलमाथि केही भइदियो भने मेरो अनुपस्थितिमा मेरो परिवारलाई घर खर्च चलाउने कुनै प्रकारको गाह्रो नहोस्, अप्ठ्यारो नहोस्, यसैको लागि जीवन बीमा गराइन्छ। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।